हेऱ्यो शङ्का उता आशंका,
शङ्का अनि आशंकाले पार्यो विध्वंस,
शङ्का अनि आशंकाले पार्यो विध्वंस। नेतालाई हेऱ्यो कुर्सी घुमायो,
जनतालाई हेऱ्यो यसै भुल्यायो,
त्यसै भुल्यायो, यसै भुल्यायो, त्यसै भुल्यायो,
यसै भुल्यायो।
साथी भाइ छिमेकमा दुश्मन गरायो,
घर अनि आफन्तमा नाता टुटायो, गर्नु गरायो रुने बनायो,
गर्नु गरायो रुने बनायो। शङ्का आशंका शङ्का, मन्दिरमा हेऱ्यो दियो जलायो,
शङ्का धेरै गरे मैले मनै रुवायो, मुटु जलायो बिछोड गरायो,
कहिले हँसायो कहिले रुवायो। शङ्का आशंका शङ्का आशंका शङ्का आशंका।
खाएको विष पो लाग्छ या त खाँदै नखाएको विष समेत लागिरहेको छ।
ल यो कागज तिमीहरूको जय होस् बाबु।
मलाई मतलब नभएर कसलाई मतलब हुन्छ हँ? छिमेकीलाई कि अरू पनि छन् तपाईँको मतलब गर्ने हँ?
त आफ्नो मतलबको काम गर। र अर्को कुरा, तैँले मेरो नामको सिन्दुर लगाएकी छैनस्, त्यसैले मेरो श्रीमती बन्ने कोसिस नगर।
अनि कस्तो परिपक्वताको कुरा गर्छस्? उसले आफ्नो जिम्मेवारी आफै वहन गर्न सक्छ।
कुरा तपाईँ नरहिसाउनुहोस्, बाउभन्दा छोरा जान्ने भयो भन्नुहोला, तर हेर्नुहोस्, सम्पत्ति कमाउनु संरक्षण गर्नु भनेको उसको उमेरको हकबन्दीले होइन।
उहाँ एकदमै निराश हुनुभएको छ। म उहाँको मुहारमा उदासीनता देख्न सक्दिनँ बुवा।
मैले तिमीलाई धेरै माया गरेछु, होइन?
म चन्द्रप्रकाशको श्रीमती हुँ।
चन्द्रप्रकाशजीको श्रीमती?
के भयो? किन चुप लाग्नुभएको तपाईँ? मैले सोधेको प्रश्नको एन्सर दिनुहोस् न।
दिन्छु, तपाईँको सबै प्रश्नको उत्तर दिन्छु, तर त्योभन्दा अगाडि म एउटा क्वेसन सोधौँ तपाईँलाई।
अवश्य सोध्नुहोस् न।
तपाईँको कुनै जुम्ल्या दिदीबहिनी थियो?
थाहा छैन।
यो कसरी सम्भव छ?
मतलब?
केही होइन, तपाईँ जस्तै अनुहार मैले देखे देखे जस्तो लाग्यो। माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। मैले तिमीलाई धेरै माया गरेछु, होइन? आजकल सबैको टाइमिङ गलत चलिरहे जस्तो लाग्छ। भित्र आउँदा कमसेकम सोधेर त आउनुपर्छ। वाहियात। जाऊ।
अरू कुरा छोड्नुहोस्, मेरो देउता समान श्रीमानले के गल्ती गर्नुभयो र तपाईँले उहाँलाई सस्पेन्ड गर्नुभयो भन्नुहोस् त?
त्यसो भए सुन्नुहोस्, यहाँ अफिसमा कामदारलाई पैसा तिरेर काम गर्नको लागि राखिन्छ। केटीलाई भावुक बनाउनको लागि कथा सुनाउने काम गर्न राखेको होइन।
उहाँ त्यस्तो हुनुहुन्न। तपाईँ जे पाए त्यही चाहिँ नबोल्नु ल। मेरो श्रीमान कस्तो हुनुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, बुझ्नुभयो?
हुनसक्छ तपाईँको श्रीमान महान व्यक्ति हुनुहुन्छ, तर एउटा कुरा याद राख्नुहोस्, मैले कार्यालयमा काम गर्न महान व्यक्तिलाई राख्ने होइन, काम गर्ने कर्मचारी राख्ने हो। अनि अर्को कुरा, यहाँ कर्मचारीलाई काम गरे बापत तलब दिइन्छ, कथा सुनाए बापत तलब दिइँदैन, बुझ्नुभयो? वाहियात।
कस्तो कथा?
त्यो त मलाई थाहा छैन, किनभने सानैदेखि यो कथा सथा भन्ने कुरा मलाई सुन्नै मन लाग्दैन। तर अचम्मको कुरा के छ त, मेरो अफिसका सबै स्टाफहरूलाई यो कथाको बारेमा जानकारी छ। अरू कुरा छोडिदिनुहोस्, अस्ति भर्खर आएकी मेरो नयाँ असिस्टेन्टलाई समेत यो कथाको बारेमा सम्पूर्ण विवरण थाहा छ।
एउटा मर्मस्पर्शी कथा छ। एउटा केटाले एउटा केटीलाई आपतको बेलामा सहयोग गर्छ, तर घटनाक्रम यसरी दोहोरिँदै जान्छ कि एउटा समाज र फ्यामिलीको अगाडि उनीहरू एउटा श्रीमान र श्रीमती भएर बस्न बाध्य हुन्छ। र त्यो केटीले केही वर्ष पछाडि आफ्नो हरकत देखाउन सुरु गर्छ। बिचरा त्यो केटो उसले दिएको हर पीडाहरू सहन बाध्य हुन्छ।
बस, योभन्दा बढी मलाई अरू केही सुन्नु छैन। तपाईँ पनि आफ्नो ध्यान कथामा होइन काममा लगाउनुहोस्, बुझ्नुभयो?
केही न केही गोलमाल त पक्कै छ। यो केटी र दिवाकरको श्रीमतीको अनुहार कसरी ठ्याक्कै मिल्यो? न यसको जुन बिहा छ कि यही केटी दुवैतिर। धत्, के सोचे मैले? तर परिस्थिति पनि यस्तै छ, शङ्का हुनु जायजै हो।
यस्तो सर्टिफिकेट आजकल जोसँग पनि हुन्छ। आजकल ब्याचलर गरेका, डिग्री पढेकाहरूको केही खाँचो छैन। सर्टिफिकेटले काम गर्ने होइन, तिमीले काम गर्ने हो। तिमी सक्षम भए मेरो लागि तिमीले 8 कक्षा पास गरे पनि केही फरक पर्दैन।
ओके सर, म सकेसम्म राम्रो गर्ने प्रयास गर्छु।
तिमीलाई थाहा छ मैले पहिलाको स्टाफलाई किन निकालेँ?
थाहा छैन सर।
उसको काम नराम्रो होइन, तर काम मात्र गरेर हुँदैन।
शंका आशंका शंका आशंका।
सबै हिरा कहाँ मूल्यवान हुन्छ र? पर्फेक्ट कट, कलर, क्ल्यारिटी र इच्छा अनुसारको क्यारेटको हिरा पो हिरा त। विगत 21 वर्षदेखि हजुरहरूको सेवामा समर्पित विश्वस्तरीय हिराका गहनाहरूको लागि एकमात्र रोजाई
RB Diamond Jewelers, Pyukha New Road, 4233113, 4233114.
के भयो जी?
के भो सर, हेलमेट नलाइकन हरन प्वा प्वा गरेर चाहिँ हुइक्याउने पनि आफै।
राम्रो भएछ बहेनजी, डाक्टरसँग पहिला गएको भए।
यसरी हो म्याडम।
कसको फोन हो हेर्नुस् भनेको मैले।
तपाईँ पनि लभ गर्नुहोस् न, लभ गर्नुहोस्।
कस्तो आयो जमाना, के के भयो कुन्नी।
अनि अरू चाहिँ के के लगाउनु भएको छ नि श्रीमतीको?
माफ गर्नुहोस् म्याडम।
तर अब हामीसँग त्यत्रो पैसा छैन।
सेवा नै धर्म हो।
हजुर त ब्याङ्कको हाकिम भन्नुभयो होइन र? हो हजुर, ब्याङ्ककै हाकिम हो।
अनि मात्र हुन्छ सोफा साइड।
अनि ढुट्टो पारेर कुटी मसिनु भयो।
हो, डाक्टर नै हो।
लभ बाइकसँग पर्ने हो कि मान्छेसँग?
मलाई त यो विवाह भन्ने शब्द नै मन पर्दैन।
अब त गरिन्छ दाइ बे।
तराईको शान जन्नत खान पखमा आउँदैछु।
शंका आशंका शंका आशंका।
सुनिताजी, काम त गधाले पनि गर्छ नि, तर जस त्यसले पाउँछ जसले अरूसँग सम्बन्ध सुमधुर राख्दछ। एनिवे, यदि तिमीले यो जब गर्न चाहन्छौ भने मेरा केही शर्तहरू छन् जुन तिमीले मान्नुपर्दछ। पहिलो, इमान्दारिता र लगनशीलता। दोस्रो, आफ्नो जिम्मेवारी पुरा गर्न सक्ने क्षमता। तेस्रो चाहिँ, हेलो, हजुर दाइ, हजुर, हस् हस्, म आइहालेँ, हस् हस्। सायद तेस्रो शर्त बुझ्यो होला तिमीले, पढे लेखेकी छौ, बुझिहाल्छौ। सर्टकटमा भन्नुपर्दा मैले भनेको जे पनि मान्नुपर्छ तिमीले। अहिले चाहिँ म जान्छु, मलाई दाइले बोलाउनु भयो। तिमीलाई मेरा शर्तहरू मन्जुर छन् भने आजैबाट काम सुरु गर्दा हुन्छ, तर म अहिले गएँ। त्यस्तो केही कन्फ्युज छ भने पछि कुरा गरौँ। अँ दाइ भन्नुहोस्, किन बोलाउनु भयो?
बस न। अनि स्टाफ राख्ने कुरा के भयो?
लगभग फाइनल भयो दाइ, राम्रै क्यान्डिडेट छानेको छु।
राम्रो? तेरो लागि राम्रो कि अफिसको लागि राम्रो?
अफिसकै लागि हो।
वाहियात, चुप लाग। मैले तँलाई किन बोलाएको थाहा छ तँलाई?
के भन्नुभयो तपाईँले? स्वार्थ त सबैमा हुन्छ नि।
स्वार्थ बिना पनि कसैले लगानी गर्छ? हेर्नुहोस्, निस्वार्थ रूपमा समाजसेवा गर्न खोजेको होइन मैले, बुझ्नुभयो?
के गर्नु फतेजङजी, व्यापार हो, अलिअलि तलमाथि त भइहाल्छ नि, तपाईँ नआत्तिनुहोस् न।
हो, व्यवसायमा तलमाथि हुन्छ त्यो म मान्छु, तर तपाईँको कारणले घाटा बेहोर्न चाहिँ सक्दिनँ म, बुझ्नुभयो होइन? सुन्नुहोस्, व्यवसायलाई राम्रो होला, तपाईँले व्यवसायलाई अगाडि बढाउनु होला भनेर तपाईँकै योजनामा मैले लगानी गरेको हुँ। त्यस कारणले बरु अहिले भएको स्टाफहरू सबै हटाउनुहोस्, त्यसको साटोमा अनुभवी स्टाफ राख्नुहोस्, त्यो तपाईँलाई अधिकार छ, तर काम चाहिँ बिग्रिनु हुँदैन। नोट गर्नुहोस् यसलाई।
पुरानो कर्मचारीहरू निकालिहाल्नु राम्रो हुँदैन नि सर, उनीहरूको नि त परिवार हुन्छन् नि।
भावनामा व्यापार हुँदैन रमेशजी, मलाई अरू के पनि थाहा छैन, जसरी हुन्छ कम्पनी नाफामा जानु पर्यो, that's all.
दाइ
ल मैले राखेँ।
हस् हजुर, हुन्छ हजुर, नमस्कार। काम बिगार्छन् अरूले, गाली खान पर्ने मैले। तपाईँले अहिले पनि काम बिगार्नु भएछ होइन? तपाईँलाई लास्ट चान्स, अर्कोचोटि पनि यसै गरी बिगार्नु भयो भने तपाईँलाई जागिरबाट निकालिदिन्छु।
के भयो, आज अफिस गएनस्?
गइनँ, त्यो कुरा छोडिदिनुहोस्।
किन?
हाम्रो अंशको कुरा के भयो?
हेर, अंशबण्डको बारेमा मैले बुवासँग कुरा गरिसकेँ। कान्छो आएपछि मात्र अंशबण्डा हुन्छ। कान्छोको अनुपस्थितिमा तँलाई मात्र अंशबण्डा गर्न सक्दिनँ म। Is that clear?
कान्छो विदेश गएको मान्छे कहिले आउँछ कहिले आउँछ ठेगान छैन। मेरो अंश छुट्याइदिए भइगयो नि।
अंशबण्डा गर्दा त मात्र खुसी भएर हुँदैन, हामी तिनैजना खुसी हुनुपर्छ, बुझिस् तैँले? जब हामी तिनै भाइ यहाँ उपस्थित छैनौँ भने कसरी हुन्छ अंशबण्डा? फेरि तँलाई के को हतार? केही वर्ष पर्खी, म तेरो सम्पत्ति खान्न, तँ ढुक्क भएर बस। बरु पैसा चाहिएको हो भने भन्, जागिर छोडिहालिस्, तेरो खर्च म बेहोर्ला। ल यो 15,000 छ, लि, पुग्ला नि यसले।
कुरा पकेट खर्चको होइन दाइ, कुरा अधिकारको हो। तपाईँले कुकुरलाई हड्डी फाले जस्तो मलाई पैसा अगाडि नतेर्साउनुहोस्। म आफ्नै व्यवसाय गर्न चाहन्छु, त्यसैले मेरो अंश भाग छुट्याइदिनुहोस्।
एउटै कुरा बारम्बार नदोहोऱ्या माइला। मैले यो निर्णय बुवासँग सल्लाह गरेर लिएको हुँ। हो, त व्यवसाय गर्न चाहन्छस् भने गर, तर के व्यवसाय गर्ने हो स्पष्ट भन्, म तँलाई सहयोग गरौँला।
त्यो त सोच्नुपर्छ।
हो, त्यसो भए राम्रोसँग सोच, के व्यवसाय गर्ने हो निर्क्योल गर, योजना बना, बजेट तयार पार, सकेको म सहयोग गरौँला। तर आइन्दा आलो काँचो कुरा लिएर मसँग न्यु खोज्न नआइज। खत्रीजी भन्नुहोस्।
कतै तपाईँलाई मैले डिस्टर्ब त गरिनँ? हेर्नुहोस् न, तपाईँसँग एकदम जरुरी छलफल गर्नु थियो, त्यसैले फोन गरेँ।
आउनुहोस् न त मेरो घरमा, म घरमै छु आज।
घरमै आउने र भने
किन तपाईँ मेरो घरमा आउनुहुन्न र?
भइहाल्छ नि, किन नआउनु?
त्यसो भए आउनुहोस् न त, म तपाईँलाई वेट गरिरहन्छु।
हस्, म 10 मिनटमै आउँछु।
हस् हस्, म प्रतीक्षामा छु। Bye bye. मैले भनेको बुझिस् छैन? यसरी आवेशमा आएर लिँडे ढिपी गरेर समस्याको समाधान हुँदैन माइला। पहिला के गर्ने हो निर्क्योल गर, अनि बसेर कुरा गरौँला।
हेर्नुहोस् दाइ, मैले तपाईँले कमाएको सम्पत्ति मागेको होइन, पुर्खौली सम्पत्तिबाट मेरो भागमा पर्ने अंश मागेको, जुन मेरो अधिकारको कुरा हो। रह्यो व्यवसाय गर्ने कुरा, त्यो विषयमा तपाईँलाई पुरा जानकारी गराउनुपर्छ जस्तो मलाई लाग्दैन।
ठिक छ, जानकारी नदे, तर यसरी कुरा लम्ब्याएर समस्याको समाधान हुँदैन, बुझिस्? म कान्छासँग कुरा गर्छु, उसले मान्यो भने अनि बसेर कुरा गर्छु।
बरु ढुङ्गा पग्लेला, तर यो दाजु भनाउँदोको मन पग्लेला जस्तो छैन।
शंका आशंका शंका आशंका।
सबै हिरा कहाँ मूल्यवान हुन्छ र? पर्फेक्ट कट, कलर, क्ल्यारिटी र इच्छा अनुसारको क्यारेटको हिरा पो हिरा त। विगत 21 वर्षदेखि हजुरहरूको सेवामा समर्पित विश्वस्तरीय हिराका गहनाहरूको लागि एकमात्र रोजाई
RB Diamond Jewellers, Pyukha New Road, 4233113, 4233114.
के भयो जी?
के भो सर, हेलमेट नलाइकन हरन प्वा प्वा गरेर चाहिँ हुइक्याउने पनि आफै।
राम्रो भएछ बहेनजी, डाक्टरसँग पहिला गएको भए।
यसरी हो माने?
कसको फोन हो हेर्नुस् भनेको मैले।
तपाईँ पनि लभ गर्नुहोस् न, लभ गर्नुहोस्।
कस्तो आयो जमाना, के के भयो कुन्नी।
अनि अरू चाहिँ के के लगाउनु भएको छ नि श्रीमतीको?
माफ गर्नुहोस् म्याडम।
तर अब हामीसँग त्यत्रो पैसा छैन।
सेवा नै धर्म हो।
हजुर त ब्याङ्कको हाकिम भन्नुभयो होइन र?
हो हजुर, ब्याङ्ककै हाकिम हो।
अनि मात्र हुन्छ सोफा साइड।
अनि ढुट्टो पारेर कुटी मसिनु भयो।
हो, डाक्टर नै हो।
ल बाइकसँग पर्ने हो कि मान्छेसँग?
मलाई त यो विवाह भन्ने शब्द नै मन पर्दैन।
अब त गरिन्छ दाइ बे।
तराईको शान जन्नत खान पखमा आउँदैछु।
शंका आशंका शंका आशंका।
आउनुहोस् आउनु महाराज, स्वागत छ तपाईँलाई।
धन्यवाद।
म तपाईँलाई नै प्रतीक्षा गर्दै थिएँ।
यो मान्छे होइन, यो मान्छे यहाँ किन आएको?
ल माधवजी भन्नुहोस्।
फतेजङज्यू, त्यो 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 चन्द्रप्रकाशजी यहाँ किन आएको?
उहाँ यहाँ आउनुभएको होइन, तपाईँ चाहिँ बरु उहाँको घरमा आउनुभएको। यत्रो एसी चलिरहेछ र पनि तपाईँको अनुहारमा चिटचिट पसिना छ। लिनुहोस् जुस पिउनुहोस्।
हो, ऊ मेरो भाइ हो अनि उनी चन्द्रप्रकाशको श्रीमती, मेरी बुहारी। बरु मेरो भाइलाई तपाईँले कसरी चिन्नुभयो?
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। तर फतेजङज्यू, यहाँ त ठुलो गल्ती भइसक्यो। चन्द्रप्रकाशजी तपाईँको भाइ भन्ने मलाई थाहा नै थिएन।
तपाईँ मान्छे चिन्न जान्नु हुँदो रहेनछ, त्यही भएर अहिले माफी माग्न आउनु पर्यो होइन?
बुहारी, हाम्रो खानदानमा दुईजना लोग्ने मान्छे कुरा गर्दाखेरि आइमाईले बिचमा बोल्ने चलन छैन। तिमी भित्र जाऊ। माधवजी, कुरा के हो स्पष्ट भन्नुहोस् न।
मलाई माफ गरिदिनुहोस्, मलाई चन्द्रप्रकाश तपाईँको भाइ भन्ने थाहा नै थिएन।
माधवजी, तपाईँले कुनै गल्ती गर्नु भएको छैन। जे गर्नुभयो एकदम सही गर्नुभयो। तपाईँ माफीको होइन, पुरस्कारको हकदार हुनुहुन्छ। हो, ऊ मेरो भाइ हो अनि उनी चन्द्रप्रकाशको श्रीमती, मेरी बुहारी। तपाईँ माफीको होइन, पुरस्कारको हकदार हुनुहुन्छ।
वाहियात, जताततै कन्फ्युजै कन्फ्युज।